पार्क हो, कति राम्रो छ।
दाइ के भयो नानीलाई?
नानीलाई के हुने नि बाबु, त्यो भदौ 23-24 को आन्दोलन थिएन, त्यो विद्यार्थी केटाकेटीको, त्यही बेला चाहिँ नि ए छोरी नजाऊ है नजाऊ भनेको थिएँ।
हजुर। हजुर।
अनि फुत्त कति बेला बाहिर निस्किछन्, गएपछि एकचोटि खबर आयो तेरी छोरी फुटपाथमा लडेकी छ भनेर मलाई खबर आयो भाइ।
हजुर।
अनि मैले
दाइ नरुनु न, दाइ नरुनु न दाइ,
अनि गएँ, दौडिँदै गएँ, दौडिँदै गएँ, सास नफेरिकन गएँ।
कस्तो दशाको दिन निस्किन्छ नि, निस्किनु हुँदैन थियो दाइ, नरुनु न।
अनि त्यहाँबाट त मलाई चाहिँ नि यसो हेर्छु छोरीको गोडाबाट रगत बगेको छ, एकदम स्या स्या गरेछ, सास छ कि छैन छामे। अनि दुईजना केटाहरूलाई लगाएर बोकाएर त्यहाँबाट लिएर आएँ अस्पतालमा। ज्यान त रह्यो, ज्यान रहे पनि तर अपाङ्ग भएर जिन्दगीभर मैले हेर्न पर्ने भयो।
यो छोरीको अब बिजोग हुने भयो त दाइ, बिजोग हुने भयो त दाइ यो छोरीको।
के होस्, परान धान दिए ईश्वरले। यसकी आमा पनि 3 वर्ष अगाडि मलाई छोडेर गई। यही छोरीले चिसोको तातो बनाएर खुवाउँथे, बा यो कपडा खोल न धोइदिन्छु भन्थे। अब यसैको सेवा गर्न लेख्यो रहेछ मलाई मेरो दुखी कर्म।
म आउँदा पनि अङ्कल भन्थे यो छोरीले, म आउँदा नि कस्तो प्यारो गर्थ्यो दाइ।
अनि बा, जेठीपट्टिका छोराहरू निकै ठुल्ठुला पदमा पुगेका छन्, पैसा कमाएका छन् भन्ने सुनेको छ।
हजुर
उनीहरूले बहिनीलाई हेरेनन् त?
हेर बाबु, छोरा पाए बुहारी धनी, छोरी पाए ज्वाइँ धनी भन्ने एउटा प्रचलन छ। अंश लिएर गएपछि फर्केर बाउको मुख हेर्ने विधिमा पनि आउँदैनन्। पिता सम्मान भन्ने कुरो त यिनीहरूलाई धेरै टाढा कुरो हो बाबु।
कली हो दाइ, कली अहिले त कलीका आउँदैन नि दाइ, कोही आउँदैन अहिले, त्यस्तै हो दाइ।
यही एउटी छोरी थिए, यसले भने मलाई छोड्दिन, माया गर्थी साह्रै। बिहान
नरुनुहोस् न बुवा, नरुनुहोस् न, म छँदैछु नि, म हजुरलाई हेरिहाल्छु नि। हेर्नुहोस् त, मेरो खुट्टा पो अपाङ्ग भयो त, मेरो दिमाग पो अपाङ्ग छैन नि।
दाइ नरुनु न दाइ, दाइ नरुनु न दाइ, नरुनु न दाइ, नरुनु न।
नरुनुहोस् बुवा, नरुनुहोस्,
छोरी अब तिमीले नरो भनेर पनि यो मनले मान्न पर्यो नि छोरी। यस्तो अवस्थामा तिमीलाई पाल्न पर्यो, तिमीलाई कति राम्रोसँग बिहा गरिदिउँला, ज्वाइँलाई हात समातेर ज्वाइँ मेरी छोरीले दुःख नपाओस् भनेर भन्नुला भनेको थिएँ।
डर त थियो नि दाइ, डर त थियो नि दाइ।
नरुनुहोस् बुवा, म हजुरलाई हेरिहाल्छु नि, म छु नि, रुन पर्दैन।
छोरी यस्तै रहेछ, तिमीले चाहिँ नि मलाई जुन सेवा गर्यौ अब तिमीले त्यसलाई फिर्ता मागेकी हौ। दैवले पनि छोरीको गरेको सेवा फिर्ता मागेको हो, त्यही भएर मैले तिम्रो तिर्दैछु छोरी। अब म बुढो पनि कति बाँचुला र त्यसपछिको अवस्था के हुने हो, मलाई झसङ्ग झसङ्ग हुन्छ, राति निद्रा लाग्दैन।
हामी हेर्छौँ नि दाइ, हामी हेर्छौँ नि, हामी हेर्छौँ दाइ।
ल हेर्नु पर्छ छर छिमेकीले
दाइको छोरी कुन, मेरो छोरी कुन दाइ, म हेर्छु नि दाइ छोरा।
हो त, छिमेकीले हेरचाह गर्ने त हो, नत्र यो यत्तिकै यो पनि बाँच्दिन। सकेसम्म मभन्दा अगाडि मरेर जाओस् भनेर भन्न मन लाग्छ, यसले दुःख पाउँछ कि भनेर।
दाइ त्यसो नभन्नु दाइ, त्यसो नभन्नु न दाइ, त्यसो नभन्नु न दाइ, त्यसो नभन्नु न दाइ।
हो बुवा, हिम्मत हार्नु हुँदैन बुवा। अपाङ्ग हुँदैमा सर्वस्व सकिँदैन नि।
त्यो त हो बा, सधैँ यसै भनेर चित्त बुझाउँछौ, यो मनले मान्दो रहेछ छोरी, यो मनले मान्दो रहेछ, के गर्ने।
अरू अपाङ्गहरूलाई फर्केर हेर्नुहोस् त, नरुनुहोस्।
आज शङ्ख पार्क जाम्बा भन्यौ, हेर फुल भर्खरै उम्रेका छन्, बढेका छन्, फुल फुल्छन्, कोपिला लाग्छन्, फुलेर झर्छन् पनि। तिमी त कोपिलामै चिमटियौ छोरी।
मलाई पनि यहाँ आज आउन बोलाएको छन् दाइ, यो मलाई छोरी आउँछु भनेर थाहा भनेको थिइन्, म पनि त्यही भएर आएको दाइ। नरुनुहोस् अब तपाईँ, नरुनुहोस् दाइ, नरुनुहोस् अब।
ल जाम त्यता पहाडतिर जाम, अब कति बस्ने यहाँ।
जा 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 दाइ,
ल जाऊँ।
दाइ अब नरुनुहोस् है दाइ।